ओहो सासु आमा नमस्कार भाइ, नमस्कार।
नमस्कार नमस्कार, ज्वाइँ साहब आउनुभएको छ, बस्नुहोस्।
ओहो, अनि 2 वर्षसम्म छोरी त तपाईँले पठाउँदै पठाउनु भयो नि त भाइ, माइतैमा राख्नुभयो त 2 वर्षसम्म।
तपाईँ आउनुहुन्छ अनि पठाउँला भनेर बसेँ, तपाईँ आउनु भएन।
मलाई त साह्रै नियास्रो लाग्यो सासु आमा, त्यही भएर म त घरमै लिन आएँ। अनि तपाईँकी छोरी पार्वती होइ त भाइ?
ए छोरी बाहिर आऊ त।
हजुर आमा।
ओहो, 2 वर्षदेखि म घर छु, यो त यहाँ ब्याउनी पो भएकी रहेछ, यत्रो पेट पो भएको रहेछ भाइ, कसको भुँडी हो यो?
2 वर्ष अगाडिको तपाईँकै हो के ज्वाइँ साहब? बाबा नआई निक्लिन्न भनेर बसिछ, निक्लिएपछि फ्याट्टै बाबा भन्ने गरी निक्लिन्छ।
हो र? ल वाक्क आउने, वाक्क आउने भइसकेकी रहेछ।
हो,
सासु आमा यो मेरै हो त, पक्का मेरै हो?
100% तपाईँकै हो।
ओहो हो र?
हो, अब बाटो लामो छ, अब किन ढिला गर्नु, छोरी लिएर जानुस्।
छोरी लिएर जानु?
अँ लिएर जानुस्।
ल हुन्छ सासु आमा, म लाग्छु नि त। अनि यो माथि अहिले बिर्खेछ अनि हिँड्थेरी नि त, के हो कुरो?
अनि यो एक्लै बनाए घाँस काट्न जाँदा नि डराउने, दाउरा खोज्न जाँदा नि डराउने, साथी जान्थ्यो त्यो बिर्खे मोरो।
ओहो, त्यति सहयोगी रहेछ र त्यो?
सहयोग छ नि ऊ।
ल सासु आमा अति नै सहयोग गरेछ बिर्खेले पनि। अब म लाग्छु नि त, मेरै पेट भयो, म लिएर जान्छु नि त है त।
हुन्छ अब लाग्नुस्।
ल जाउँ हिँड।
घर जाने बित्तिकै बच्चालाई राम्रो हुन्छ, भाले काटेर खुवाउनुहोस् है।
भाले काटेर खुवाउने?
अँ।
ल ल ल ल आइज भाइ आइज।